नमस्कार साथीहरू, फेरि एक नयाँ एपिसोडको रिभ्यूको लागि म उपस्थित भइसकेको छु। सोमबार राति टेलिकास्ट भएको 21 डिसेम्बरको एपिसोडको रिभ्यू गर्न गइरहेको छु। यो 21 डिसेम्बरको एपिसोड टेलिकास्ट नै रुबिना क्याप्टेन बनिसके पछाडि किचन एरियामा ड्युटी बाँडफाँड गरेकोबाट सुरु हुन्छ। त्यहाँ छलफल भइरहेको छ, कसरी गर्ने, के काम गर्ने, त्यो छलफल भइरहेको देखिन्छ। त्यसै बिचमा फेरि बिग बोसको कुकुडुकु बज्या हुन्छ। कुकुडुकु यसकारण बज्छ कि जो उठ्ने बेलामा नउठेर अबेरसम्म सुतिरहेको छ तिनीहरूलाई जगाउन चाहिँ कुकुडुकु बजाउने चलन छ। त्यसमा चाहिँ सुतिरहेका छन् राहुल महाजन, अर्सी खान र एजाज खान। अनि रुबिना क्याप्टेन आफू उनको जिम्मेवारी हुन्छ कि त्यो घरका क्यान्डिडेट ठिक छन् या छैनन्, सन्चोले सुते या बिरामी भएर सुतेका छन्, सन्चो नभएर सुतेका छन्, यो चाहिँ उनले कन्फर्म गर्नुपर्ने हुन्छ। ठिकैले सुतेका छन् भने उनीहरूलाई उठाउनु पर्यो, जगाउनु पर्यो, छैनन् बिरामी हुन् भने त्यसको कन्फरेन्स पनि गर्नु पर्यो भन्ने हिसाब गर्नुपर्ने नियम अथवा के भन्छ कर्तव्य जिम्मेवारी हुन्छ एउटा क्याप्टेनको। क्याप्टेन भनेको पुरा हाउसको क्याप्टेन हो। क्याप्टेनको जिम्मेवारी त्यहाँ हाउसभित्र रहेका सबै कुराको क्याप्टेनको जिम्मेवारी निभाउनुपर्छ। यही हिसाबले यही उत्तरदायित्वले गर्दा उनी चाहिँ उठाउन जान्छन्। जाँदाखेरि एजाज र अर्सीले चाहिँ हामी बिरामी छौँ त्यही भएर उठ्न नसकेको भन्छन्। उनले भन्छन् ठिकै छ, बिरामी हो भने सुतौँ, बिग बोसलाई पनि थाहा होला, अब कुकुरको नबज्ला, होइन तपाईँहरू स्वस्थ भई भई पनि तपाईँहरू धेरै सुतेर कुकुरको बजेको हो भने उठिदिनुहोस् भनेर उनले विनम्र तरिकाले राम्रै तरिकाले भन्छन् र त्यहाँबाट निस्कन्छन्। अर्सी त एजाज खान लाग्छन्, राहुल महाजनले पनि भनेको थियो ऊ चाहिँ बिरामी छ, उसले उठ्न सकेको छैन। राहुल महाजनले पनि भन्छन् सायद एजाज खान बिरामी छन्। राहुल महाजन म बिउजेको छु, म उठिसकेको छु, सुतेको छैन भनेका छन्। अर्सीले चाहिँ ड्रामै गरेर सुतेकी हुन्, जहाँ कि उसको रुबिनाको क्याप्टेन्सीलाई चाहिँ बाधा खडा गर्नु छ। उसलाई रुबिनाको क्याप्टेन्सी सजिलैसँग राम्रो तरिकाले गयो, निभाइन् उनले भूमिका भन्न उनको कानमा सुन्नु छैन, किनकि रुबिनाको प्रशंसा गरेको राम्रो भनेको अर्सी खानलाई राम्रो लाग्दैन, उनले त्यो सुन्न सक्दिनन्। यसकारण उनले चाहिँ बाधा खडा गर्नको लागि चाहिँ सुतिरहेकी छन्, किनकि त्यो ऊ आफै पनि बोल्छिन्। रुबिना गइसकेपछि त्यहाँबाट उठेर भन्छन् कि म यससँग झगडा गर्न चाहन्थेँ यही न्यु खोजेर, यही न्युबाट, तर ऊ झगडै गर्न सक्दिनँ, यो स्विट व्यवहार गरिरहेकी छन्, क्याप्टेन बनेदेखि त अझै स्विटली व्यवहार गरिरहेकी छन् कि यसरी पनि कसरी झगडा हुन्छ भन्ने कुरा ऊ आफै व्यक्त गरिरहेकी हुन्छन्। त गर्ने कुरो पनि भएन, किनकि क्याप्टेन हो, क्याप्टेन भनेपछि पुरा घरलाई चलाउनु छ, एउटासँग झगडा मोलेर अर्कोसँग झगडा मोलेर फेरि काम उसलाई जिम्मेवारी दिनु पर्यो, त्यो जिम्मेवारी उसँग लिनु पर्यो, काम गराएर लिनु पर्यो। यदि त्यो जिम्मेवारी उता उनीहरूले गर्दैनन्, ड्युटी निभाइदिएनन् भने आफ्नो क्याप्टेन्सीको जिम्मेवारीमा फेरि प्रश्न उठ्छ, खडा हुन्छ। यस कारणले उनले स्विटली सबैसँग राम्रो व्यवहार गरिरहेकी छन्। अनि यसै बिचमा चाहिँ फेरि ज्यास्मिन र अलीबिचका थोडा दुई चार शब्द रमाइला कुराहरू, लबीडबी कुराहरू पनि देख्नको मिल्छ, जसले हामीलाई थोरै हाँसी हाँसो पनि गर्छ, रमाइलो फन्नी क्रिएसन गरिदिन्छ। त्यस पछाडि सिधै म जान्छु, अरू त्यहाँ कुरा गर्नुपर्ने कुनै पोइन्टै छैन, सिधै जान्छु नोमिनेसन टास्कमा। नोमिनेसन टास्क एरिया यस्तो बनाइएको छ जहाँ युद्ध मैदानमा युद्ध हुनेवाला छ, जसले चाहिँ त्यो के हो गनबाट चाहिँ गोली हानेर चाहिँ दुश्मनलाई ढलाउने तरिकाका चाहिँ युद्धपोत राखे जस्तो चाहिँ खडा गरिएको छ। र हरेक हाउसमेट, हरेक हाउस क्यान्डिडेटलाई चाहिँ कन्टेस्टेन्टलाई चाहिँ ड्रेस लगाइदिएको छ, व्हाइट ड्रेस। अनि सेफ्टी पनि त्यो चेस्टदेखि पेटसम्म, कम्मरसम्म चेस्टी पनि, चेस्ट गार्ड जस्तो पनि, सेफ्टी गार्ड जस्तो पनि लगाइदिएको छ र हेलमेट लगाउन जरुरी छ, बिग बोसले यो भनेका छन्। अनि प्रत्येकले दुईजनालाई चाहिँ नोमिनेसन गर्नुपर्नेछ, दुईजनालाई नोमिनेसन गर्नुपर्ने कारण पनि बताउनु पर्नेछ भनेर बिग बोसले भनेका छन्। र रुबिना चाहिँ क्याप्टेन भएको नाताले एकजनालाई मात्रै सिधै सिधै नोमिनेसन गर्न सक्छिन् र उनीसँग इम्युन पावर छैन, किनकि उनी क्याप्टेन एलीबाट खोसिएको क्याप्टेन उनीलाई जिम्मेवारी दिएको हो। एलीसँग इम्युन पावर छ, एलीलाई यो इम्युन पावरको कारणले गर्दा एलीलाई कसैले पनि यो हप्ताको लागि चाहिँ नोमिनेसनमा नाम लिन पाउँदैन, यसैले एली सुरक्षित छन्। रुबिना सुरक्षित छैन, रुबिनालाई पनि नोमिनेसन गर्न पाउनेछ र रुबिनाले एकजनालाई मात्रै नोमिनेट नोमिनेसन गर्न पाउनेछन्। त्यो सिधै सिधै चाहिँ अबको हप्तामा घरबाट बाहिर हुनको लागि चाहिँ सिधै सिधै नोमिनेसन हुन्छ। यसको लागि रुबिनाले पहिलो उनले नोमिनेट गर्छन् एजाज खानलाई। रिजन यो दिन्छन्, एजाज खान जुन पनि टास्कमा जहिले पनि एक्सट्रिम लेभलमा गएर पर्फर्म गर्छन्, जस्तो प्यासन देखाउँछन्, जस्तो इनर्जीका साथ टास्क उनले गर्छन्, त्यो प्यासन, त्यो इनर्जी, त्यो लेभल चाहिँ हामीलाई एक हप्तादेखि देख्न पाइएको छैन, त्यो देखाएका छैनन्, त्यसमा विक लागेका छन्, कतै कतै तिनी हराइरहेका छन्। यसकारण चाहिँ म एजाज खानलाई नोमिनेसन गर्छु भनेर उनले रिजन दिन्छन्। र एजाज खान आफैले पनि मानेका थिए विकेन्डका वारमा चाहिँ म चाहिँ थाकेको थिएँ, त्यस भएर मैले त्यसमा चाहिँ त्यति एक्टिभली, त्यति इनर्जेटिक रूपमा, त्यही उत्साहको रूपमा चाहिँ मैले टास्कमा चाहिँ पार्टिसिपेट हुन सकिनँ। उनले पनि यो स्वीकारेको कुरा हो र रुबिनाले पनि त्यो रिजन दिइन्, ठिकै दिइन्। अनि आउँछ पालो राहुल वैद्यको। राहुल वैद्य चाहिँ यो टास्कमा बडा फन्नी मुडमा देख्न पाइएको थियो। हरेक टार्गेटमा, हरेक सर्टमा चाहिँ उनले रियाक्सन सहित फन क्रिएट गरेका थिए, जसमा अरू हाउसमेट पनि पार्टिसिपेट भएर इन्जोय गरिरहेका थिए। यो टास्कलाई चाहिँ इन्जोय गराउनमा चाहिँ राहुल वैद्यको चाहिँ ठुलो हात थियो। उनी चाहिँ हरेक सर्टको चाहिँ यस्तो आवाज, स्वर र फन निकालेका थिए, यस्तो साउन्ड निकालेर रियाक्ट गरिरहेका थिए, जसले सबै क्यान्डिडेट, कन्टेस्टेन्ट पनि पार्टिसिपेन्ट भएर इन्जोय गरेका थिए। अनि उनले पहिलो नोमिनेट गर्छन् अभिनव शुक्लालाई। अभिनव शुक्लालाई नोमिनेसन गर्ने कारण बताउँछन्, अभिनव शुक्ला चाहिँ passive candidate, boring candidate or uninterested candidate हुन् र मैले चाहन्छु कि Abhinav Shukla without task performer, without activeness कसरी चाहिँ यत्रो लामो दूरी तय गरे। यी दुवैजना रुबिना र अभिनव दुइटैलाई यदि नोमिनेसनमा डालिदियो भने, नोमिनेसनमा पार्यो भने चाहिँ रुबिनाको फ्यानले चाहिँ कसरी बचाउँछ अथवा अभिनवका फ्यानले मात्रै बचाउन सक्छन् कि सक्दैन, यो देख्नको लागि पनि मैले अभिनव शुक्लालाई नोमिनेसन गर्छु भनेर उनले चाहिँ तर्क दिए। त्यसको लागि उनका हिसाबले त्यो तर्क ठिकै थियो राहुल वैद्यको हिसाबमा। तर राहुल वैद्यको माइन्डमा यो सेट अझै पनि हटेको रहन्छ। सायद लाग्थ्यो उनी रिइन्ट्री भइसकेपछि चाहिँ यिनीहरूसँग दोस्ती निभाउँछन् र बडा इन्ट्रेस्टिङ तरिकाले चाहिँ गेम प्ले गर्नेछन्, यिनले कन्टेन्टकै लागि यिनीहरूसँग झगडा मोल्ने छैनन्, यस्तो लाग्थ्यो। तर त्यो बिल्कुल देख्न चाहिँ हामीले पाइएको छैन। त्यो छैन कि राहुल वैद्य सायद रुबिना र अभिनवसँग झगडा गर्दैनन् भने उनीसँग कन्टेन्ट दिने अर्को मुद्दै छैन, यस्तो देखिन्छ। किनकि अगाडि पनि त्यस्तै थियो, उनले तिनीहरूसँग झगडा नगरेको 2-3 हप्तामा तिनी देखिएकै थिएनन्, उनले कन्टेन्ट क्रिएट गर्न सकेकै थिएनन्, तिनको पार्टै थिएन। जब रुबिना र अभिनवसँग उनीसँग झगडा हुन्छ त्यति बेला मात्रै उनको चाहिँ हाई भोल्युम हुन्छ, उनले कन्टेन्ट क्रिएट गर्छन्, बज क्रिएट गर्न सक्छन् र त्यो देखाइएको छ। यो हिसाबमा पनि म भन्छु राहुल वैद्यले यी दुईटा बाहेक अरू घरमा देखेकै छैनन् र अर्को तिनको अर्को आइडिया, अर्को प्लान पनि उनलाई सायद त्यो माइन्डमा क्लिक आएको छैन, यस हिसाबले पनि उनले गरेका हुन्। किनकि त्यो रिजनले रुबिनालाई दिएको रिजनले चाहिँ मलाई त्यस्तो लाग्छ। रुबिनालाई भन्छन्, रुबिना चाहिँ अथोरिटेटिभ र रुड लाग्छ उसलाई, त्यसैले म रुबिनालाई एउटा अभिनव र रुबिना दुइटैलाई नोमिनेसनमा हाले पछाडि को बच्छ के कसलाई कसका फ्यान बेसले चाहिँ कसलाई बचाउँछ, रुबिनालाई गर्छ कि अभिनवलाई, त्यो जान्नको लागि भन्छन्। अनि रिजन दिन्छन् अथोरिटेटिभ र अनि रुड लाग्छन् भनेर त्यो रिजन दिएर रुबिनालाई चाहिँ नोमिनेसन गर्छन्। त्यस पछाडि पालो आउँछ ज्यास्मिनले चाहिँ राहुल वैद्य र मन्नु पन्जाबीलाई नोमिनेसन गर्छिन्। राहुल वैद्यको लागि उनले यस्तो रिजन दिन्छन्, राहुल वैद्य प्यासिभ छन्, त्यति एक्टिभ छैनन्, यदि यिनी चाहिँ घरमा रहिरहे नोमिनेसनमा नहालेर यिनी सुरक्षित बसिसक्यो भने अर्को डिजर्भिङ क्यान्डिडेट एक हप्ता पहिले नै ऊ आउट हुनुपर्छ। यस हिसाबमा चाहिँ राहुल वैद्यलाई मैले नोमिनेसन गर्छु। मन्नु पन्जाबीलाई चाहिँ मैले मन्नु पन्जाबीको सिजनमा जे जतिका जस्तो मन्नु पन्जाबी देखेको थिएँ, जो जस्तो समझदार, प्लानर, स्ट्राटेजी लगाउनेवाला, गेमलाई जति बेला पनि ट्विस्ट गर्न सक्ने प्लेयरको रूपमा मैले त्यस्तो अवधारणा राखेकी थिएँ। त्यो हिसाबमा चाहिँ मन्नु पन्जाबी यहाँ देख्न पाइएन। यस हिसाबले मैले मन्नु पन्जाबीलाई नोमिनेसन गर्छु भनेर ज्यास्मिनले यी दुईटालाई नोमिनेसन गर्छन्। त्यसपछि अभिनव शुक्ला आउँछन्। अभिनव शुक्लाले अर्शी खान र राहुल वैद्यलाई गर्छन्। अर्शी खानलाई चाहिँ उनले गर्छन् कि अर्शी खानको ह्युमरस नेचर त छ हेर है, यो त्यो दोषीलाई भए पनि अभिनव शुक्लाको जेन्टल पनि यहाँ देखिन्छ, इनोसेन्ट यहाँ देखिन्छ, किनकि अर्शी खानको फन नेचर छ, ह्युमरस नेचर छ, त्यसलाई बढावा दिएर यिनी गइन् भने यसको लागि राम्रो हुन्छ। होइन, उनले विकास र अर्शी बिचको मुद्दालाई ल्याएर ये दुईटा जुन विकास र अर्शी बिचको भएको थियो जसले गर्दा विकासले त्यो रियाक्सनमा उनलाई पुस गरे, यस्तो गर्यो भने जोसुकैले पनि गर्थ्यो, यसको लागि चाहिँ भनेर उनले रिजन दिन्छन्। राहुल वैद्य चाहिँ कुनै पनि कुरा नबुझिकन दुईजना बिचको भएको कुरामा बिचमा छिर्छन् र त्यो मुद्दालाई हाइज्याक गरेर चाहिँ झगडा मोल्छन्। यस कारणले चाहिँ म राहुल वैद्यलाई चाहिँ नोमिनेसन गर्छु भनेर अभिनव शुक्लाले दिन्छन्। अभिनव शुक्लाको रिजन चाहिँ मलाई दुवै एकदम सही लागेको थियो, मेरो हिसाबमा उनी सही थिए त्यो रिजन दिनमा। अनि त्यस पछाडि राहुल के अरे अभिनव शुक्ला पछाडि को आउँछ भन्दा एलिगोनीले पनि राहुल महाजन र मनु पन्जाबीलाई गर्छन्, रिजन दिन्छन् सेम। राहुल महाजनको लागि चाहिँ ज्यास्मिनको जस्तै, राहुल महाजनको लागि उनको अलिक फरक छ, किनकि राखी आफ्नो यत्रो वर्षको दोस्ती चाहिँ उनले दाउमा राखेर त्यो कुरा हुँदाखेरि कसरी चाहिँ अस्ति त्यो के भन्छ केसको डोज दिने थियो भन्दाखेरि तमिजका डोज दिनेमा चाहिँ निक्कीलाई दिनुपर्ने चाहिँ राखीलाई कसरी दिए, यस कारण चाहिँ आफ्नो दोस्ती दाउमा राखेर यिनले निक्कीलाई दिनुपर्ने राखीलाई डोज दिए, यस कारण म राहुल महाजनलाई, मनु पन्जाबीलाई ज्यास्मिनले जे भनिन् त्यही सेम कुरा गरेर एलिगोनीले चाहिँ यी दुईटालाई नोमिनेसन गरे। त्यस पछाडि पालो आउँछ निक्की तम्बोलीको। निक्की तम्बोलीले गरिन् अभिनव शुक्लालाई। अभिनव शुक्लालाई रिजन दिइन् कि तिनीहरूको जुन बोट र सार्क टास्क भएको थियो त्यसमा चाहिँ अभिनव शुक्लाभन्दा म डिजर्भ गर्थेँ, तर पावर स्ट्रेन्थ, फिजिकल स्ट्रेन्थको हुनाले, फिजिकल स्ट्रेन्थ मेरोभन्दा अभिनव शुक्लाको हुनाले अभिनव शुक्लाले जिते, नभए भने म डिजर्भ गर्थेँ, मैले जित्थेँ, अरू टास्क हुँदो हो त, यसकारण अभिनव शुक्लालाई मैले नोमिनेसन गर्छु भन्ने नि। यो कारण चाहिँ निक्की तम्बोलीको बिल्कुल हामीलाई त केही समाजमा आएन, केही पनि बुझिएन। त्यो कारण चाहिँ अब खासमा त्यो कारणै थिएन, किनकि टास्क भनेको फिजिकल, मेन्टल, स्ट्राटेजिकल जम्मै हुन्छ, त्यसमा फिजिकलले मात्रै पनि काम गर्दैन। त्यो रिजन चाहिँ मेरो लागि चाहिँ राम्रो लाग्यो निक्की तम्बोलीले अभिनव शुक्लाको दिएको लागि। अर्शीको लागि दिएको तर्क एकदम सही थियो। उनले भने ये अर्शी खान यति गन्ध फैलाएकी छन् घरमा, जो यो मर्द खोज्न, एउटा लोग्ने मान्छे खोज्न आएकी हो, एउटा केटा खोज्न आएकी हो, यो केटा खोज्ने ठाउँ होइन, यो गेम स्ट्राटेजी माइन्डले खेल्ने काम हो, यहाँ चाहिँ केटा खोज्ने थलो होइन। यस कारणले चाहिँ मैले अर्शीलाई चाहिँ नोमिनेट गर्छु भनेर निक्की तम्बोलीले भने। यो फेरि कति, यो रिजनप्रति फेरि कतिको सहमति छु भने यो कुरा अर्शी खानले बारम्बार माइकमा, क्यामेरामा बिग बोसलाई पनि भनिरहेकी हुन्छन् कि मलाई यही मर्द पठाओ, भेजो, भेजिदिए, पठाइदिजिए बिग बोस, जसको असल मर्द होस्, मुझेको एउटा एक कडा मर्द चाहिए भनेर भनिरहेकी हुन्छन्। यस हिसाबमा पनि निक्कीको कुरा सही थियो म भन्छु।
अनि मन्नु पन्जाबीले ज्यास्मिन र राखी सावन्तलाई गर्छ। ज्यास्मिनलाई यसो भन्छन् कि निक्कीसँग नभएको कुरा पनि जति पनि कुरा हुन्छ म त्यो ज्यास्मिनसँग सेयर गर्थेँ, जति कुरा म निक्कीसँग गर्दिनँ थिएँ त्यो कुरा पनि म ज्यास्मिनसँग कुरा गर्थेँ, जति कुरा म अरू हाउसमा भएका कन्टेस्टेन्टसँग बरु कुरा भएको छैन ज्यास्मिनसँग त्यति बसेर कुरा गर्थेँ भने उसले मलाई मिसअन्डरस्ट्यान्ड गरेको छ भने अरूले त अब बुझ्ने कुरै भएन, किनकि छोटो अवधिमा अरूसँग त्यति हुनै पाएको छैन। यस हिसाबमा मैले ज्यास्मिनलाई घरबाट बाहिर देख्न चाहन्छु, यसरी नोमिनेसन गर्छु भने मन्नु पन्जाबी उनको हिसाबमा ऊ कुरा ठिकै थियो। अब ती दुईटा बिचको के कस्तो कुरा भएको थियो, कहाँसम्म भएको थियो, उनी दुवैजनाले जानु। राखीलाई भने यदि मभन्दा बलियो कन्टेस्टेन्टलाई चाहिँ गर्ने छ भने जति पनि समय छ अगाडि आउने दिनमा गरौँला, तर मभन्दा विक कन्टेस्टेन्टलाई म नोमिनेसन गर्न चाहन्छु, त्यसमा राखीलाई म गर्छु भनेर उनले राखीलाई नोमिनेसन गरे। यो चाहिँ अलिकति कतै सुन्नमा चाहिँ अलिकति नमजा लाग्यो, किनकि कोही पनि कन्टेस्टेन्टलाई आफूभन्दा कमजोर आँक्नु एकदम पनि गलत हो, किनकि त्यहाँ सबै समान हुन्। त्यहाँ गरेका एक्टिभिटी, त्यहाँ गरेको पर्फर्मेन्स, त्यहाँ देखाएको बिहेभ, त्यहाँ गरेको प्लानिङ, त्यहाँ गरेको इक्वेसनले बाहिर असर गर्छ, बाहिर देख्नेलाई असर गर्छ र त्यही हिसाबमा बाहिर सपोर्ट गर्छन्। यो हिसाबमा जजमेन्टल हुनु चाहिँ त्यति राम्रो थिएन राखीको लागि मन्नुको कुरा म यसो भन्छु। र मन्नुलाई म चाहिँ के भन्छु भने उनी अहिले त हाउसबाट उपचारको लागि उनी उपचारको क्रममा बाहिर छन्, हाउस बाहिर छन् र बिग बोसले यो पनि बोलेका छन् कि मन्नु पन्जाबी उपचारको लागि 2-4 दिन केही दिन लाग्ने हुनाले उनको चाहिँ नोमिनेसन खारेज गरिन्छ भनेको छ। त्यसबाट यो हप्तालाई आउट हुनको लागि उनी नोमिनेसन हुनेवाला, उनी नोमिनेसनमा छैनन्, तर बाहिर यदि गएका छन् भने टेलिकास्ट भएका एपिसोडहरू हेरुन् र उनले आफ्ना कमी कमजोरीहरू पत्ता लगाउन् र उनी कहाँ चुके र कस्तो इक्वेसनमा छन् र कस्तो देखिरहेका छन् त्यो देखुन्। म त यो चाहन्छु, किनकि मन्नु पन्जाबी यस्ता 2 दिनमै पनि यस्तो लाग्थ्यो कि यिनी सही स्ट्राटेजी गरेर सही प्लानिङ साथ जहाँ हो जुन मर्म हो त्यहाँ हान्न सक्छन्, समयअनुसार त्यो ठाउँमा हान्न सक्छन् र उनले चाहिँ ट्विस्ट ल्याउन सक्छन् हामीलाई लाग्थ्यो। अगाडिको उनको सोको एपिसोडहरू देख्यो भने पनि यो लाग्छ कि उनी यस्ता समझदार छन्, यस्तो सम्झाउनमा क्यापेबल छन् र फेरि सही र गलतमा पनि उनीहरूले चाहिँ सपोर्टमा पनि त्यत्तिकै देखेका छन्। यो 14मा चाहिँ सायद उनको इक्वेसनै यस्तासँग भएको छ जोसँग उनको कुरै म्याचै मिल्दैन, जोसँग उनको स्ट्राटेजी नै मिल्दैन, जसले उनको स्ट्राटेजी प्लानिङ बुझ्दै बुझ्दैन, जसले उनको कुरा गरेको सेन्सको मर्मै बुझ्दैन, त्यस्तोसँग उठबस भएको छ, त्यस्तोसँग इक्वेसन भएको छ र उनी हराइरहेका छन्। म त हराइरहेकै छन् नै भन्छु, किनकि मन्नुको सम्भावना पहिलो 2 दिनमै यस्तो देखिएको थियो कि सायद tough competition of Rubina Dilaik हुन् मन्नु पन्जाबी। मैले धेरैचोटि भनिसकेको थिएँ, त्यो हुन्थे पनि, छन् पनि, हुन् पनि, तर उनले अब दायरा बढाउनु पर्यो। जुन इक्वेसन हो त्योबाट अर्को इक्वेसन फर्मेसनमा र त्यस्तो मान्छेसँग लगाउनु पर्यो जो उनको कुरा बुझोस्, जो उनको इसारा बुझोस्, जो उनका स्ट्राटेजीमा काम गर्न लायक होस्। यस्तो चाहिँ म मन्नु पन्जाबीलाई भन्छु। अनि अरू राखीले चाहिँ मन कसलाई गरेन्, राहुल महाजनलाई र मन्नु पन्जाबीलाई गरेन्। उनले दिएका रिजनहरू एकदम सही थिए, मलाई चाहिँ ठिक लाग्यो राखीले सावन्तले दिएका। मन्नुलाई दिन चाहिँ उसले मलाई कसरी कमजोर ठान्यो, ऊ बराबर म छँदैछु, म पनि यतिका वर्षदेखि यो इन्डस्ट्रीमा छु भने म ऊभन्दा कमजोर छँदै छैन, किनकि हामी सेम प्लेटफर्ममा छौँ। यस हिसाबले उसले मलाई कमजोर ठानेर नोमिनेसन गर्यो, यही आधारमा गर्छु भनेर भने मलाई त्यो ठिक लाग्यो। र राहुल महाजनका लागि चाहिँ 12-12 वर्षदेखिको दोस्तीमा चाहिँ एउटा निक्कीको मुद्दालाई ल्याएर उसले चाहिँ मलाई छाडेर उसलाई रोज्यो भनेर उनले त्यो रिजन दिएकी छन् र त्यसबाट चाहिँ यो पनि मलाई ठिकै लाग्यो। र राहुल महाजनकोमा चाहिँ कसलाई गर्छन् भन्दा मन्नु पन्जाबीलाई भन्छन्, उनी एकदम फन्नी मोडमा लैजाउँ भनेर आफैले भनिरहेका छन्। म उनलाई अरूसँग कसैलाई रिजन दिनु नै थिएन, केही पनि थिएन। त्यसै मनुलाई भन्छन् ऊ मसँग आजकल कम बात कुरा गर्छ, यसले मनुलाई गर्छु र ज्यास्मिनलाई गर्छु। ज्यास्मिनसँग तिम्रो चाहिँ ब्याक फोर्स बुस्ट गर्नको लागि तिम्रो साथमा चाहिँ साथी छन्, मनपर्ने मान्छे छ, तिमीलाई सम्झाउनु दुःख लाग्दा सम्झाउने साथी छ र तिमी स्ट्रङ छौ। म एक्लै छु, सिङ्गल छु, सायद मेरो साथी छैन, यसले म कमजोर महसुस भएको छ, कमजोर छु। उनले एकदम सटिकली भने, जे हो सिधा भने, त्यो पनि मलाई एकदम ठिक लाग्यो। र यसो गरेर चाहिँ नोमिनेसन हुन्छन् सिधा सिधा घरबाट। अब मनु पन्जाबीको खारेजी भइसकेको छ। अब को को छन्? म भए अभिनव शुक्ला, एजाज खान र राहुल महाजन, यी तिनजना चाहिँ घरबाट बेघर हुनको लागि नोमिनेसन छन्। यो नोमिनेसन टास्क सकिएपछि घरमा झन् गरमागरम माहौल सिर्जना भएको छ, झगडा सिर्जना भयो, जहाँ राहुल वैद्य र रुबिनाले भन्छन् म तिमीलाई चाहिँ कसरी रुड र अथोरिटेटिभ लागेँ, यो चाहिँ उनले प्रश्न सोध्छिन्। र राहुल वैद्य चाहिँ भन्छन् मलाई तिमी चाहिँ अथोरिटेटिभ लाग्छौ, तिमीले अभिनव शुक्लालाई पनि बिचमा ल्याएर तिमी अभिनव शुक्लालाई पनि तिमी यस्तो बिहेभ गर्छौ, तिमी अथोरिटेटिभ हो, तिमी एक्सेप्ट गर्नुपर्छ भन्ने जस्तो कुरा गर्छन्। र यसमा कुरा हुँदा हुँदा एजाज खान पस्छन्, ज्यास्मिन पस्छिन्, अभिनव शुक्ला पछि धेरै बेर चाहिँ छलफल हुन्छ, तर अब निकास निस्कने त कुरै भएन। तर सर्ट आउट गर्न ज्यास्मिन र रुबिना बिचको सर्ट आउट गर्न चाहिँ अभिनव शुक्ला धेरै थोरै चाहिँ कोसिस गरिरहेका छन्। तिमीहरू चाहिँ सर्ट आउट गरेर दुईजना बसेर छलफल गर भनेर भनिरहेका छन्। तर त्यो दुई बिचमा खासै समाधान होला जस्तो लाग्दैन, किनकि बिग बोस पनि रुबिना र ज्यास्मिनको दोस्ती होस् र यिनीहरू चाहिँ मिलेरै जाउन् भन्ने चाहँदैन थिए, किनकि त्यो कलर अफ the week पनि त्यसै छानेर ल्याएका थिए। त्यो झगडा लगाउन उनी त एउटा के भन्छ एउटा बाटो त खोजिदिएको हो, तर आगो सल्काइदियो, आगो के भन्छ काँटी कोरेर खरमा आगो झोसिदिए मात्रै हो, हुर्किने त उनीहरू जति पनि आगो सल्किने त त्यहाँ काँटी लगाइसकेपछि त सल्किहाल्यो। त्यसै त्यो नै चाहन्थे, किनकि त्यसबाट नै बज क्रिएट हुन्छ, फ्यान बिचमा दोहोरो फ्यान बिचमा तत र मम हुन्छ। त्यसो गर्दाखेरि दुईवटा धेरै पार्टिसिपेन्ट हुन्छ, धेरैको नजर बिग बोसतिर हुन्छ, कस्तो एपिसोड जान्छ, कसले के भन्नु भन्नेतिर जान्छ र फेरि सिजन फेरि टिआरपी पाउनमा चाहिँ मद्दत गर्छ। बिग बोस पनि यही चाहन्थे, उनले यसैकै लागि आगो लगाएका हुन्। त्यो सही वेमा गयो र सही समयमा हान्यो र त्यो झगडा पनि बढ्दै गयो। लाग्छ सायद अब त्यो हुँदैन पनि, किनकि ज्यास्मिनले आफ्नो गल्ती रुबिना त स्वीकार्दिन, किनकि म 100% छु भन्ने कुरा उनमा छ, किनकि उनमा क्लियरिटी छ, उनमा आफ्नो पर्सपेक्टिभ छ। तर ज्यास्मिन त रुबिनाले कहीँ पनि कोही क्यान्डिडेट, म यो एउटा सब राम्रो पोइन्ट कुन मान्छु भने रुबिनाले कहिल्यै पनि कुनै पनि क्यान्डिडेटको बारेमा अर्को तेस्रो व्यक्तिसँगै बसेर कसैको पनि बिचिङ गरेको छैन, कसैको पनि कुरा गरिरहेको छैन, कसैको पनि क्यारेक्टर बिहेभको बारेमा कुरा गरेको छैन, मैले देखेको छैन, सायद न टेलिकास्ट नगरे हो न नदेखेको, तर मैले चाहिँ अहिलेसम्म देखेको छैन। तर अरू रुबिना बाहेक अरू क्यान्डिडेट हरेकले रुबिना र अभिनवको बारेमा जोसँग पनि कुरा गरिरहेका छन्, पछाडि कुरा गरिरहेका छन्, यो यस्ती छ, यसको नेचर यस्तो छ, यसले आफ्नो गल्ती स्वीकार्दिन, यसलाई सुपेरिटी हुनुपर्ने छ, यो चाहिँ दिदी हो, यो लिडर हो, यसले अरूका गल्तीलाई पनि आफ्नो गल्तीलाई पनि तिमीहरूको गल्ती हो भनेर गराउनमा यसले धेरै उ गर्छ भनेर भन्छन्। ज्यास्मिनले त कतिपय कुरामा पछि प्याचअप गरिसके पछाडिका पछि तिनीहरूको जुन एक बिचमा चाहिँ सम्बन्ध टुटिसके पछाडि पनि एउटा फर्स्ट फाइनल राउन्ड गइसके पछाडि पनि ल हामी भोलि फेरि दोस्ती गर्ने भनेर गइसके पछाडि पनि तिनले धेरैसँग यस्तो कुरा गरिरहेकी छन्, जसको रुबिना चाहिँ कसरी हुन्छ, रुबिना जित्छ अथवा रुबिना ठिक छ भनेर च्यालेन्जर्सहरू आएर दुई चारजनाले बोल्दाखेरि पनि क्यासमिरा सायद मन्नु कि एजाज, न न न मन्नु अर्कोसँग उनले भन्छ हा कसरी हुन्छ रुबिना, रुबिना त यस्तै छन्, उनी डोमिनेटिङ नेचरकी छन्, यो सुपरिटी बन्न खोज्छिन्, यस्तो नेचर छ भनेर उनले कुरा गर्छिन्। जो यता रुबिनातिर देख्यो भने उनको रुबिना ज्यास्मिनको बारेमा कुरा गरेको, ज्यास्मिन कि अरू कसैको बारेमा पनि कुरा गरेको सुनिँदैन।
ज्यास्मिनको यो बानी आफ्नो खराब हुँदा हुँदै पनि कलर अफ the विकले भनेको कुरामा म यति कुरा गरिरहेको छु, त्यो टेलिकास्ट भयो होला र मलाई यो गर्नको लागि नै यो आयो होला भनेर उसले एक्सेप्ट गर्नुपर्ने थियो। ठिकै छ, भइहाल्यो, अब पहिला जस्तो नहोला तर बिस्तारै बढ्दै जाँदा हुन्छ भन्ने रूपमा लिएर सम्झेको भए पनि ठिकै थियो। होइन तैँले गर्दिनस् भने म के, म त अब झन् राम्रोतिर गरौँला भनेको सोचेको थिएँ तर भएन, तिमीले नै मान्दिनौ भने त के गर्छु भनेर भने उसले बिना हिचकिचाहट, रुबिनाले बिना हिचकिचाहट, बिना दोस्ती खराबी होला भनेर उसको अगाडि पछाडि भनेको छैन, ऊ पछाडि पछाडि भन्छ, उसले अगाडि नै भनिन्। पहिला जस्तो विश्वास त हुँदैन तर फ्रेन्डसिपको सफ्ट कर्नर चाहिँ जहिले पनि रहिरहन्छ। उनले क्लियरली भनेकी छन् यो कुरा चाहिँ साँच्चीकै मलाई मनपर्छ, यही कारणले गर्दा नै रुबिनालाई सबैले बाहिरबाट मन पराउँछन्। यो भयो। अनि यसै के भन्छ, धमिलो पानीमा माछा मार्न कोसिस गरिरहेकी छिन् अर्सी खानले, त्यो पनि को कसलाई लिएर, एजाज खान एन्ड मन्नु पन्जाबीलाई सँगै लिएर। उनले यस्तो कुरा गर्छिन्, यिनीहरू दुई ज्यास्मिन र उसको झगडाको कुराबाट के गर्छिन् भने अब रुबिना र ज्यास्मिनलाई एक हुन दिनै हुन्न, जसले यी दुईटा एक भएन भने हामीलाई फाइदा गर्नेछ, कि रुबिनालाई इग्नोर गर्ने कि ज्यास्मिनलाई सपोर्ट गर्ने हुन्छ, यसो गर्नुपर्छ भन्छ। तर मन्नु पन्जाबी र एजाज खानले माइन्ड चलाउँछन्, यदि यसो गरियो भने झन् रुबिना दिलाकलाई बाहिर साइन गर्छन्, झन् सपोर्ट बढ्दै जान्छ, झन् पपुलारिटी बढ्दै जान्छ। दिमाग चाहिँ अर्सी खानसित सहमत हुँदा हुँदै पनि यो लाइनले गर्दाखेरि चाहिँ उनीहरू त्यसमा अलिकति सहमत जनाउन सकेका छैनन्। तर पछाडि पछाडि उनीहरू पनि रुबिनाको विरुद्धमा कुरा गरेका छन्, उनीहरूको अलायन्स खोजिरहेका छन्। राहुल वैद्य त एउटा यस्तो स्ट्रङ कन्टेस्टेन्ट खोज्दैछन् जो रुबिनाको विरुद्ध बुलन्द गर्न सकोस्। त्यो साथी पाउने बित्तिकै त्यसको टाउकामाथि चढेर रुबिनालाई तिर हान्न उनी एकदम पहिल्यैदेखि नै रेडी छन्। म अहिले पनि होइन, सुरु तिनी छिर्ने बित्तिकै हानेको लाइनबाट पनि भनेको थिएँ, उनलाई यो चाहिँ यसको अवसरको खोजीमा छन्। र विकास गुप्ताको इन्ट्रीमा त अस्ति अस्ति नै प्रोमो आउट भइसकेको थियो। आज पनि हिजो सोमबार पनि उनको इन्ट्री देखाइएन। अब क्याप्टेन्सी टास्कको बारेमा देखाउने होला, किनकि त्यहाँ ऊ पार्टिसिपेन्ट भएको पनि देखिन्छ। अर्को एउटा हरियाणाकी कलाकार भनौँ कि बीजेपी नेता रहेछन् सोनल फोगट, उनी टिकटक स्टार पनि हुन् रे। र उनीसँग कन्ट्रोभर्सीको नाता एकदम राम्रो छ, कन्ट्रोभर्सीसँग राम्रो सम्बन्ध छ भन्ने कुरा पढ्न पाइयो, सुन्न पाइयो। यस हिसाबमा पनि अब घरमा कस्तो माहौल क्रिएट हुने हो, कुन कुनले कस्तो कन्टेन्ट दिने हो, कुन कुन इक्वेसन फर्मेसन हुने हो, कुन कुन इक्वेसन चाहिँ भत्कने हो र कस्तो रिजल्ट आउँछ र कस्तो पस्किने हो हामीलाई सो यो देख्न चाहिँ बडा मजा आउनेवाला छ। यसैले अब सबैलाई आजको रिभ्यू यहीँ अन्त गर्दै हस्त, thank you, Om नमः शिवाय।